विद्यार्थीहरू अब एग्रेसिभ हुनका धेरै कारणहरू हुन्छन्। जस्तो विद्यार्थीहरू पनि निकै एग्रेसिभ भएका थिए त्यो दिन। त्यो नारा चाहिँ एकदमै नराम्रो थियो।
एकदम हो।
विद्यार्थी पिट्नेलाई घोडा हान।
अलि राम्रो शब्द बोल, के को खडान? विद्यार्थीले त्यस्तो नारा लाए, हामीले अब त्यो सोच्दै सोचेका थिएनौँ। बाल दिवसको दिन विद्यार्थीहरूले यस्तो भन्लान् भनेर सोचेका थिएनौँ। म तिनीहरूको लिडिङ मैले गरिरहेको थिएँ। ती अलि ठुला केटाहरू थिए, अलि उच्छृङ्खल थिए। फेरि उच्छृङ्खल भएको हुनाले यिनीहरूलाई चाहिँ हेरिराख्नुपर्छ भनेर तिनीहरूले पहिला पनि उच्छृङ्खल गर्थे, स्कुलमा पनि गरिराख्थे तिनीहरू।
त्यसको गाइड गर्न चाहिँ तपाईँ हुनुहुन्छ। हजुर।
नारा लाउनु जान्दैन, खडा हान भन्छस्,
विद्यार्थी पिट्नेलाई जुत्ता माला लगाई।
लाइन लाग्यो।
लाइनमा त हिँड्छु
के हो नारा, के हो?
विद्यार्थी पिट्नेलाई
पट्टा हान।
भनेको मेरो मनको कुरो भनेको हुन्छ भनेको यहाँ विद्यार्थी पिट्नेलाई निकाला हुनुपर्छ।
बेलुका चाहिँ कार्यक्रमबाट जाने बेलामा चाहिँ मोबाइल खोल्दाखेरि मोबाइलमा आयो कार्यक्रम। मैले चाहिँ एफएममा न्युज पठाइदिएँ, हाम्रो न्युज चाहिँ उता आइरहेको रहेछ।
यसो नभन, यो भन्नुहुन्न, यस्तो नारा नलाऊ, यो ठिक छैन भनेर भनिरहेको थिएँ। भन्दा भन्दै फेरि अगाडि म तिनीहरूले मलाई छल्न खोजिरहेको थिएँ क्या, फेरि त्यो सरले सुन्छ होला भनेर छल्न खोज्ने, अनि अगाडि जाने फ्याट्ट फेरि त्यही नारा लाउने गर्दै थिएँ। अनि म आएँ, मैले फेरि सुनेँ, अब त्यही नजिकै छु भनिहालेँ। अब त्यतिखेर फ्याट्ट आवेशमा आएर एक झापड मात्रै हानेको।
अब खुँडा हान्ने, जुत्ता माला लाउने बच्चाले के पढ्छ टिचरसँग। अनि हाम्रो
मैले रिजल्ट अस्ति मात्रै लिएको, रिजल्ट लिँदाखेरि तिनीहरूको एक नम्बर आएको छ परीक्षामा, एक नम्बर आएको छ। अनि यिनीहरूलाई सुधार्नुपर्छ भनेर मैले त्यतातिर ध्यान दिइराखेको।
र्यालीमा त्यो पनि बाल दिवसको दिन त्यसरी नारा लगाउँदै गर्दाखेरि कति साँच्चै टिचरहरूबाट विद्यार्थीहरू त्यसरी पीडित छैनन् भन्ने खालको कुराकानी आउँछ, अलिकति बताइदिनुहोस् सर।
एकदम धन्यवाद सरलाई। अझै महत्त्वपूर्ण क्वेसनमा चाहिँ आउनुभयो उहाँ। अब चाहिँ यहाँ विद्यालयमा हामी शिक्षक मात्रै छैनौँ, विद्यालयमा चाहिँ अभिभावकहरू हुनुहुन्छ, यहाँले भेट्न सक्नुहुन्छ, विद्यार्थीहरू छन् 12 क्लाससम्म, किनभने 11-12 क्लासका विद्यार्थीले यहाँलाई सजिलै भन्न सक्छन्।
विद्यालयको राम्रो सन्देश जाने ठाउँमा अलिकति नराम्रो सन्देश गयो कि जस्तो लाग्छ, लाग्दैन सर?
अब यस्तो अब यो कुरा चाहिँ के हो भन्दाखेरि मैले त त्यो कुरा त फिल अगाडि नै गरिसकेँ नि। अब अस्तिको घटना बाहेक अब हामी सुधार्नै भएका छैनौँ पनि म जस्तो मलाई लाग्दैन होइन। धेरै विद्यार्थी भाइ बहिनीहरू अब 308जना विद्यार्थी भएमा 4जना विद्यार्थीहरू नारा लगाए, अब सबै त्यसैमा हालेर हेर्न पनि त भएन नि।
भएन।
विद्यालयले समुदायको प्रतिनिधित्व गर्छ, यहाँलाई पक्कै पनि थाहा छ। किनभने अब समुदाय भनेको त्यहाँ विभिन्न किसिमका बिहेभियरहरू हुन्छन्।
हो।
अब हाम्रो परिवेशमा पनि केही धेरै राम्रा कुराहरू छन्, केही नराम्रा कुराहरू पनि छन्।
दर्शकवृन्द नमस्कार, हरियाणा खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी बागलुङमा छौँ। बागलुङको जैमुनी नगरपालिका वार्ड नम्बर 2 मा रहेको सुन्तलाचौर माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद सापकोटा। त्यसै गरी पछिल्लो समय चाहिँ एउटा भिडियो क्लिप्स धेरैभन्दा धेरै जुन चाहिँ बाल दिवसको दिन खिचिएको भिडियो थियो, त्यसमा र्यालीमा एकजना टिचर स्टुडेन्टले लगाएको नारा त्यो एकदमै भाइरल भए पश्चात एउटा सर्वसाधारणको जनचासो अथवा शैक्षिक पेसामा आबद्ध भएका त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि ती कुराहरूलाई चाहिँ कतै नकारात्मक असर पो पार्यो कि अथवा जनचासोको विषय पनि बन्न पुगेको छ भन्ने लागेर हामी यतिखेर त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी दुईजना टिचर अथवा सरहरूसँग छौँ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते अनि स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते।
नमस्ते नमस्ते सर।
सन्चै हुनुहुन्छ सर?
हजुर ठिकै छ।
म अलिकति नाम भनिदिनुहोस् न।
महादेव पनेरू।
सरको नाम चाहिँ प्रधान अध्यापक अघि नै भने पनि मैले
म विष्णुप्रसाद सापकोटा।
अलिकति पछिल्लो समय अथवा एक दुई दिन अगाडि जुन बाल दिवसको दिन एउटा भिडियो क्लिप्स भाइरल भएको थियो, कस्तो बेला त्यो बनाउन पुगेको थियो, अलिकति संक्षिप्त रूपमा बताइदिनुहुन्छ कि सर? प्रधान अध्यापकबाटै सुन्न चाहे।
सर, हामीले बाल दिवस मनाउने क्रममा बाल दिवसका विभिन्न कार्यक्रमहरू आयोजना गरेका थियौँ र यसको आयोजक चाहिँ हाम्रो विद्यालयमा गठन भएको चाहिँ हाम्रो बाल दिवसको कार्यक्रम चाहिँ बालबालिकाकै नेतृत्वमा गर्नुपर्छ भनेर हाम्रो विद्यार्थीहरूकै नेतृत्वमा चाहिँ कार्यक्रम हामी गरेका थियौँ।
हजुर हजुर हजुर।
र कक्षा 1-5 स्तरीय हिसाब दौड प्रतियोगिता, 6-8 स्तरीय हाजिर जवाफ प्रतियोगिता र 9-12 स्तरीय चाहिँ बाल दिवसको उपलक्ष्यमा वक्तृत्व कला आयोजना गरेका थियौँ। र विद्यार्थी भाइ बहिनीहरूले भोलि बाल दिवसको दिन चाहिँ गरिने र्यालीको लागि प्ले कार्डहरू बनाएर तयारी गर्नुभएको थियो।
त्यो र्याली गरिरहेको देखिया छ दृश्यमा चाहिँ सर।
त्यही त, अनि हामी चाहिँ बिहान 11 बजीतिर विद्यालयबाट र्याली सुरु गऱ्यौँ र विभिन्न नाराहरू लेखिएका प्ले कार्डहरू सरले विद्यालयमै देख्न सक्नुहुन्छ। अहिले पनि प्ले कार्डहरू लिएर विद्यार्थी भाइ बहिनीहरू लाइनमा जानुभयो र शिक्षक साथीहरू पनि बिचबिचमा हुनुहुन्थ्यो। म र्यालीको अन्तिममा थिएँ र हामी हाम्रो विद्यालयको यता पूर्वी भाग त्यहाँ स्वास्थ्य चौकी छ, त्यहाँ स्वास्थ्य चौकीसम्म पुगेर अनि माथि अलिकति आएर गाउँ घुमेर आउने योजना थियो।
आउने योजना
र म चाहिँ मलाई के थाहा भएन भने अब र्याली चाहिँ धेरै लामो थियो।
हजुर।
लामो र्यालीमा चाहिँ अब केही विद्यार्थी भाइ बहिनीहरूले नारा लगाउनु भएको मैले भिडियो क्लिपमा देखेँ पछि गएर, किनभने र्याली त धेरै लामो हुन्छ, हाम्रो 300 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। अनि कार्यक्रम सकिएपछि मैले सामाजिक सञ्जालमा हाम्रो विद्यालयको त्यो र्यालीको चाहिँ एउटा क्लिप देखेर मात्रै यो हाम्रो विद्यालयको चाहिँ अहिले मैले घटनै भन्छु, यो घटना चाहिँ मलाई जानकारी भएको छ।
कस्तो लाग्यो सर आफ्नो त्यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ हाम्रो पनेरू सर चाहिँ देखिनु भएको छ होइन? आफू देखिरहेको दृश्य अनि आफूले पढाइरहेका विद्यार्थीहरूले त्यस्तो नारा लगातार त विद्यार्थी कुट्नेलाई चाहिँ खुडा हान, विद्यार्थी कुट्नेलाई कालो मसो दल जुत्तामाला लगाइदिए, विद्यार्थी कुट्नेलाई निकाला गर भन्ने खालको लगातार त्यो नारा लगाउँदै गर्दाखेरि अथवा त्यो भिडियो आफ्नो भिडियो देख्दै गर्दाखेरि कस्तो लाग्यो?
एकदमै नराम्रो लाग्यो सर। अब विद्यार्थीले त्यस्तो नारा लाए, हामीले अब त्यो सोच्दै सोचेका थिएनौँ। बाल दिवसको दिन विद्यार्थीहरूले यस्तो भन्लान् भनेर सोचेका थिएनौँ। म तिनीहरूको लिडिङ मैले गरिरहेको थिएँ। ती अलि ठुला केटाहरू थिए, अलि उच्छृङ्खल थिए। फेरि उच्छृङ्खल भएको हुनाले यिनीहरूलाई चाहिँ हेरिराख्नुपर्छ भनेर तिनीहरूले पहिला पनि उच्छृङ्खल गर्थे, स्कुलमा पनि गरिरहेको थिए तिनीहरू।
त्यसको गाइड गर्न चाहिँ तपाईँ हुनुहुन्थ्यो। हजुर
र तिनीहरूलाई मैले लिड गरिरहेको थिएँ, यताबाटै सम्झाइरहेको थिएँ मैले, नभन त्यसो नभन है, ओए केटाहरू त्यसो नभन भन्दै आउँदा भन्दै आउँदा त्यहाँबाट अब हेल्प पोस्टमा पनि भने फेरि तिमीहरूले जो नारा लाउँदैछौ यो गलत छ है, यो नलाऊ।
हजुर। ए त्योभन्दा पहिला पनि लगाइएको थियो होइन?
यहाँबाट लाउँदै गएको थिएँ
त्यस्तो खालको नारा अगाडि पनि लगाइएको थियो फाइनली?
होइन, पहिला त थिएन, त्यही दिन जाने क्रममा यतैबाट लाएर गएको थिएँ। यसो नभन है, यो भन्नुहुन्न, यस्तो नारा नलाऊ, यो ठिक छैन भनेर भनिरहेको थिएँ। भन्दा भन्दै फेरि अगाडि म तिनीहरूले मलाई छल्न खोजिरहेको थिएँ क्या फेरि, त्यो सरले सुन्छ होला भनेर छल्न खोज्ने, अनि अगाडि जाने फ्याट्ट फेरि त्यही नारा लाउने गर्दै थिएँ। अनि म आएँ, मैले फेरि सुनेँ, अब त्यही नजिकै छु भनिहालेँ। अब त्यतिखेर फ्याट्ट आवेशमा आएर एक झापड मात्रै हानेको हो, अनि त्यो पनि त्यति साह्रो होइन, विद्यार्थीलाई सम्झाउनको हिसाबले अथवा उसको माइन्डलाई अर्कोतिर मोड्नका लागि, डाइभर्ट गर्नका लागि त्यो गरेको हो।
डाइभर्ट गर्नलाई
फेरि तिनीहरूले खिचिरहेको रहेछन्,
तपाईँले देख्नु भएको थिएन?
खिचेको मैले देखाएको थिएन।
नारा चाहिँ त्यही थियो र सर, थिएन होला नि।
नारा अरू केटाकेटीको थिएन, हाम्रो स्कुलकै नारा चाहिँ थिएन सबै विद्यार्थीको।
ए
ती 5-7 जना केटाहरू जो उच्छृङ्खल हुने, अब क्लासमा पनि लास्ट बेन्चमा बस्ने अथवा क्लासै नलिने, अनि क्लासमा चाहिँ कसरी यो क्लास बिथोल्नुपर्छ भन्ने भावनाका कसैलाई पनि पढ्न नदिने। अब तिनीहरूको मैले रिजल्ट अस्ति मात्रै लिएको, रिजल्ट लिँदाखेरि तिनीहरूको 1 नम्बर आएको छ परीक्षामा, 1 नम्बर आएको छ। अनि यिनीहरूलाई सुधार्नुपर्छ भनेर मैले त्यतातिर ध्यान दिइराखेको। अब तिनीहरूले त्यो दिन त्यस्तो पऱ्यो।
अलिकति के सर म कुराकानी जोड्न चाहेँ कि भाइ बहिनी जसले नारा लगाए तिनीहरूसँग मैले पनि कुराकानी गरेको थिएँ र किन त्यस्तो नारा लगाउन पुग्यो त? आफूलाई गुरु त एउटा पूजनीय हुन्, गुरुको विरुद्धमा यसरी नारा किन लगाइयो भन्ने कुरा गर्दै गर्दाखेरि सर हामीलाई चाहिँ अलिकति बारम्बार त्यसरी पिट्नुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हामी धेरै भएर चाहिँ नारा लगाएकै हौँ। हामीले त्यो ट्रोल बन्यो, त्यो ट्रोल भन्दा पनि त्यो यथार्थ नै हो, कुटाइ खाएको थियौँ, त्यही भएर तुलबहादुर भन्ने हुँदो रहेछ उहाँकै साथी, त्यसले चाहिँ कुटाइ खाएको, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो नारा लगाउन पुग्यौँ भन्ने कुरा आएको थियो सर।
ए खै त्यसरी कुटिया छैन सर, तिनीहरूले भने नि, तर विद्यार्थीलाई हामीले कुटिया छैनौँ। विद्यार्थीलाई कहिलेकाहीँ जसो सिकाउँदाखेरि जानेन भने सम्झाउने प्रयास गरिरहेछ बरु, किन भनेर बरु मुखले हप्काइया छ, तर विद्यार्थीमाथि त्यसरी हातपातै हामीले गरिरहेको छैन सर।
अलिकति स्टुडेन्ट भएपछि ताडना त दिनै पर्छ, तर त्यति साह्रो चाहिँ गर्न भएन, अलिकति हप्काइ दप्काइ चाहिँ गर्नै पर्छ। र हुन त हामीले यो
हप्काइ दप्काइ चाहिँ अलिअलि गरिन्छ, सम्झाउने हप्काउने सबै कुरा गरिन्छ। कहिले सम्झाउने, अब उनीहरूलाई फकाउने, कहिले चाहिँ अब त्यसरी नै मानेन, विभिन्न आइडिया लाउनु पर्ने हुन्छ फेरि शिक्षकले, त्यो विभिन्न आइडियाहरू लगाएर तिनीहरूलाई चाहिँ पढाइतिर केन्द्रित गर्न खोजिएको छ। र खोज्दा खोज्दै पनि अब अहिले कति 3 महिना भयो, मैले फेरि 10मा 9मा 10मा 11 12मा पढाउँछु, 10मा एक पिरियड छ।
मैले त्यसो कुराकानी गर्दा सुनाउँदै गर्दाखेरि स्टुडेन्टले चाहिँ त्यो कुरा गर्दै गर्दाखेरि अहिले भर्खरै केही हप्ता अगाडि अथवा महिना दिन जति भयो होला, महिनाभन्दा बढी भएको छैन, सुदूरपश्चिमतिरको घटना होला सायद, एउटा सानो नाबालक बच्चाले यति नमिठो गरी कुटेको छ टिचरले र त्यो एकदमै भाइरल पनि भएको थियो, सायद यहाँहरूले पनि हेर्नु भएको थियो होला। र पछिल्लो समयमा त्यसरी पिट्ने घटनाहरू धेरै गर्दाखेरि धेरै ठुलो इस्यु पनि बन्न पुगेको छ र कति यो इस्यु पो बन्न पुग्छ कि भनेर कहिलेकाहीँ हाम्रो प्रधान अध्यापक हाम्रो विष्णु सरलाई सोध्न चाहेँ मैले, त्यस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन सर? र यो विषयमा चाहिँ हजुरका टिचरहरूलाई जति शिक्षक हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई यो विषयमा चाहिँ यहाँहरूले ओरिएन्टेसन जस्तो दिनुहुन्छ कि दिनुहुन्न?
एकदमै धन्यवाद सर, धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। र मैले के कुरा क्लियर गराउन चाहन्छु भने हाम्रो र्यालीमा चाहिँ जुन भागमा चाहिँ त्यो क्लिप आयो त्यो सबै र्याली नै त्यस्तो हो भनेर सरले चाहिँ त्यो त्यस्तो किसिमको नभएर त्यो जहाँ चाहिँ हाम्रो महादेव सर पनि हुनुहुन्थ्यो, जुन क्लिप हेरियो त्यो जुन मिडियामा आयो त्यो क्लिप मात्रै हो, अरू नारा जुलुस चाहिँ अरू पनि रेकर्ड छ। मैले अरू पनि हेरेँ, किन भन्दा अब के भयो त भनेर मैले त्यसलाई पनि अहिले पनि अध्ययन गरिराखेको छु। र हामी स्टाफ मिटिङ पनि गर्छौँ र विद्यार्थीहरूले के भन्छन् भने मैले भन्ने गर्छु देखेँ भने पनि अब यो विद्यालय चाहिँ बालमैत्री हुनुपर्छ, द्वन्द्वरहित हुनुपर्छ, कुनै फिजिकल पनिसमेन्ट दिन हुँदैन। बच्चाहरूलाई चाहिँ फिजिकल पनिसमेन्ट दिएर उनीहरूले सिक्दै सिक्दैन, त्यो उसलाई चाहिँ अझ त्यत्रो ठुलो 10 क्लासका विद्यार्थीहरू हुन् तिनीहरू, त्यसो भएको हुनाले चाहिँ उनीहरूलाई सम्झाइ बुझाइ गरेरै काउन्सिलिङ नै गर्ने हो। र विभिन्न चाहिँ अरू अरू किसिमको डिटेन्सन हुन्छ, उनीहरूलाई चाहिँ कुनै कहीँ सहभागी नगरेर पनि उनीहरूलाई सजाय गर्न सकिन्छ, कतै उनीहरूलाई छुट्टै ठाउँमा राखेर पनि सजाय गर्न सकिन्छ, त्यस्तो किसिमको गर्नुपर्छ भनेर शिक्षक साथीहरूसँग अन्तर्क्रिया पनि नभएको होइन। अब मलाई लाग्छ अब त्यो घटना हाम्रै विद्यालयको हो कि होइन जस्तो मलाई लागिरहेको छ, किन भन्दाखेरि अब अरू यहाँहरूले विद्यार्थीलाई पनि सोध्न सक्नुहुन्छ, हाम्रो त्यस्तो लट्ठी लगाएर चाहिँ कुनै टिचर पनि चाहिँ क्लासमा जानुहुन्न। अब त्यो महादेव त्यो फेरि उहाँ प्लस टूमा पढाउने चाहिँ हाम्रो टिचर हो महादेव पनेरू सर, उहाँ पनि 72 सालदेखि यो विद्यालयमा पढाइराख्नु भएको छ।
तर भिडियोको सन्देश कस्तो
अब सरको भिडियो पनि मैले देखेँ, अब बल्लै अब त्यसरी पिटेर चाहिँ के अरे विद्यार्थीहरूलाई चाहिँ सजाय दिएर क्लासमा चाहिँ त्यस्तो गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ हाम्रो टिचरहरूले अब त्यो घटना त हेर्दाखेरि त अब त्यो गर्न नहुने किसिमको देखेँ मैले पनि होइन। व्यक्तिगत रूपमा म प्रधान अध्यापकको हैसियतले पनि अब त्यस्ता कुराहरू चाहिँ विद्यार्थीलाई गर्न हुँदैन भन्ने मेरो मान्यता छ। मैले लामो समय चाहिँ शिक्षणमा चाहिँ बिताइ पनि सकेको छु। र अनि विद्यार्थीहरू अब एग्रेसिभ हुनका धेरै कारणहरू हुन्छन्, जस्तो विद्यार्थीहरू पनि निकै एग्रेसिभ भएका थिए त्यो दिन, त्यो नारा चाहिँ एकदमै नराम्रो थियो, जुत्ताको माला लगाउने गुरुहरूलाई अनि खुँडा हान्ने
एकदम हो, लगातार सरले चाहिँ उहाँको माइन्ड डाइभर्ट गर्न खोजेको हो भन्न खोज्नुभयो, जति खालको डाइभर्ट गर्न खोजे तापनि लगातार सरहरू बढ्दै
त्यस्तो नराम्रो विद्यार्थीहरूको एउटा विद्यार्थीको विकास चाहिँ मा सानो उमेरले पनि धेरै प्रभाव पारेको हुन्छ। उसको हुर्काई एउटा पारिवारिक चाहिँ परिवेशले पनि विद्यार्थीहरूको चाहिँ एउटा शिक्षण सिकाइमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ र उसको रिजल्ट कस्तो छ। र हाम्रो चाहिँ परीक्षा प्रणाली पनि भर्खर भर्खर हाम्रो चाहिँ फर्स्ट टर्मिनल इक्जाम सकिएको थियो। विद्यार्थीहरूको ती जुन नराम्रो गर्ने विद्यार्थीहरू उनीहरूको रिजल्ट पनि राम्रो नभएको अनि परीक्षाको रिस्क पनि अलिकति चाहिँ विद्यार्थीहरूसँग जोडिएको, केही सबै टिचरहरू त बराबर पनि हुनुहुन्न, यहाँलाई थाहा छ। हामी चाहिँ स्कुलमा लामो समय बिताइसक्यो, कुनै टिचरले चाहिँ केही देखिहाल्यो भने पनि खोज्ने, नराम्रो काम नगर भन्ने टिचरहरू अलिकति आँखी पनि हुन्छन् स्कुलमा। त्यो कारणले गर्दाखेरि पनि अलिकति त्यो विद्यार्थीहरू एग्रेसिभ भए र अब एग्रेसिभ भएर हामीले होइन हाम्रो तर्फबाट चाहिँ अब त्यो विद्यार्थीलाई हान्ने होइन पिट्ने भन्ने कुरा चाहिँ त्यो नराम्रो कुरा हो। मैले हाम्रो पनेरू सर, महादेव पनेरू सर अब लामै भयो विद्यालयमा चाहिँ 11-12 क्लासमा पढाउनुहुन्छ, मैले उहाँलाई पनि छुट्टै सम्झाएँ र त्यो विद्यार्थीको अभिभावकज्यूहरू पनि आउनुभएको थियो।
त्यो घटना घटे लगत्तै सबै मिटिङ पनि राख्नुभयो, अभिभावक प्लस टिचरहरूलाई
मैले भोलिपल्ट राखेँ सर, किनभने त्यो दिन बाल दिवसको एकदम व्यस्त कार्यक्रम थियो। मैले बेलुका मात्रै थाहा पाएको, मैले सरलाई अगाडि नै भनिसकेँ, मैले त्यो सोसल मिडियाबाट मात्रै थाहा पाएको। त्यो बेलुका चाहिँ कार्यक्रमबाट जाने बेलामा चाहिँ मोबाइल खोल्दाखेरि मोबाइलमा आयो कार्यक्रम, मैले चाहिँ एफएममा न्युज पठाइदिएँ, हाम्रो न्युज चाहिँ उता आइरहेको रहेछ, अटोमेटिक न्युज आएको रहेछ।
आइरहेछ अटोमेटिक।
त्यसपछि भोलिपल्ट मैले अभिभावकहरूलाई बोलाएर बच्चाहरूलाई चाहिँ सम्झाउने कुरा चाहिँ अब हाम्रो पनि महत्त्वपूर्ण कुरा हो, अब घरको पनि कुरा हुन्छ, अनि तपाईँहरूलाई पनि भनेर उहाँहरूलाई जानकारी गराएँ, तपाईँहरूको बच्चाले यस्तो यस्तो कुरा गरे, त्यो शब्दको बारेमा मैले अभिभावकलाई पनि कुरा गरेँ। अब खुँडा हान्ने, जुत्ता माला लाउने बच्चाले के पढ्छ टिचरसँग, अनि हाम्रो सरलाई चाहिँ अब पनिसमेन्ट विद्यार्थीहरूलाई सुधार गर्ने उपायहरू अरू हुन सक्छन् भनेर सरसँग नि कुरा भयो र अभिभावकहरूसँग पनि कुरा भएर यो अलिकति छलफल भइसकेको विषय पनि हो। आगामी दिनमा चाहिँ यसरी सुध्रिएर जानुपर्छ, किनभने भोलि बच्चाको एउटा चाहिँ कलिलो दिमागका विद्यार्थीहरू एउटा सानो कुराले होइन भोलि अर्को गल्ती गरिदेला, एग्रेसिभ भइदेला विद्यार्थीहरू पनि।
एकदम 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 हो। अलिकति यो म्यासेज, यो भिडियो
अनि फेरि हाम्रो टिचरहरूलाई पनि एउटा कुरा के छ भने यो कुरा गाँसिएपछि भोलि चाहिँ क्लास होइन टिचिङ लर्निङ भनेको यो भित्रैबाट हुने कुरा हो होइन। अब अलिकति उहाँहरूलाई पनि भोलि राम्रो पठन पाठन भएन भने त विद्यालयको चाहिँ एउटा पठन पाठन नै बिग्रिने अवस्था आउँछ।
हो, एकदम
त्यो कारणले गर्दाखेरि मैले अभिभावकहरू राखेर सम्झाएर एक किसिमले यो आगामी दिनहरूमा चाहिँ सबैले चाहिँ यो आफ्नो आफ्नो गल्तीहरू चाहिँ महसुस गरेर विद्यालयलाई चाहिँ राम्रो गर्ने, बालबच्चाहरूको चाहिँ पठन पाठन राम्रो गर्ने भनेर मैले अभिभावकहरूसँग पनि बैठक चाहिँ छलफल सम्पन्न गरिसकेको छु।
मिटिङ गर्छु। ठिक छ, लगभग त सम्भवतः तपाईँहरूले यो घटना घटिसकेपछि अभिभावक प्लस टिचरहरूलाई राखेर एउटा समस्याको समाधान त गरिसक्नु भएको रहेछ। तर सामाजिक सञ्जालमा लगातार यो भिडियो एकदमै भाइरल हुँदै गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि साँच्चै त्यहाँको विद्यार्थीहरू टिचरहरूबाट त्यत्तिकै पीडित हुन्छन् कि क्या हो भन्ने खालको पनि कसैको मनसपटलमा अथवा त्यो मगजमा गचगचाइराखेको छ क्या सर। वास्तवमा अलिकति क्लियरली भनिदिनुहोस् कि साँच्चै विद्यार्थीहरूले त्यस्तो माग र्यालीमा, त्यो पनि बाल दिवसको दिन त्यसरी नारा लगाउँदै गर्दाखेरि कति साँच्चै टिचरहरूबाट विद्यार्थीहरू त्यसरी पीडित छैनन् भन्ने खालको कुराकानी आउँछ, अलिकति बताइदिनुहोस् सर।
एकदम एकदम धन्यवाद सरलाई। अझै महत्त्वपूर्ण क्वेसनमा चाहिँ आउनुभयो उहाँ। अब चाहिँ यहाँ विद्यालयमा हामी शिक्षक मात्रै छैनौँ, विद्यालयमा चाहिँ अभिभावकहरू हुनुहुन्छ, यहाँले भेट्न सक्नुहुन्छ, विद्यार्थीहरू छन् 12 क्लाससम्म, किनभने 11-12 क्लासका विद्यार्थीले यहाँलाई सजिलै भन्न सक्छन्, कुरा ल्याउन सक्छन्, उहाँहरूले आफ्नो कुराहरू राख्न सक्छन्। र अरू चाहिँ व्यवस्थापन समिति हुनुहुन्छ हाम्रो, अब अध्यक्षलाई पनि बोलाउन सकिन्छ, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो त्यो कार्यक्रममा, त्यो र्यालीमा पनि, त्यो र्यालीकै दिन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रमुख अतिथि हुनुहुन्थ्यो, अभिभावकहरू वरिपरि हुनुहुन्छ। अब विद्यालयमा कति फिजिकल पनिसमेन्ट हुन्छ हुँदैन भन्ने कुरा त यहाँको कमिटीले देखेको। अब सर आज चाहिँ आउनुभयो, एकदम होइन खुसी पनि लाग्यो, किन भन्दा यो कुरा चाहिँ क्लियर पनि गर्न पायौँ हामीले होइन।
एकदम हजुर।
अब यो मिडियामा चाहिँ मिडियाहरूले पनि कस्तो हुनु पऱ्यो भन्दाखेरि यथार्थताको कुरा पनि बुझ्न पर्ने भयो। अब कति भाइरल बनाउनु पर्ने घटना हो के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यहाँ लट्ठीलै सरले हिर्काउनु भएको पनि होइन, अब हो त्यो नराम्रो कुरा चाहिँ होइन। विद्यार्थीहरूमा बाल दिवसको दिन मात्रै होइन, अरू दिनमा पनि विद्यार्थीहरू त हाम्रा विद्यार्थीहरू दिनदिनै बाल दिवसै हो भने बाल अधिकार भनेको त एक दिन चाहिँ कार्यान्वयन गरेर हुने कुरा होइन। विद्यालयको पनि निकै महत्त्वपूर्ण भूमिका हुन्छ बालबालिकाको अधिकार कार्यान्वयन गर्नको लागि। त्यसो भएको हुनाले सरले पनि त्यो फिजिकल पनिसमेन्ट यो चाहिँ नराम्रो भयो भनेर त एउटा फिलिङ त गरिसक्नु भएको छ। मैले माधव सरसँग पनि कुरा गरिसकेँ र हाम्रो विद्यालयमा सरले के बुझ्नु भएन भने त्यो यस्तै हो सबै जुलुस भनेर चाहिँ बुझ्नु भएन। त्यो ठाउँमा एउटा धेरै अब भनौँ न एउटा परिवार, हाम्रो अब 300 जनाभन्दा बढी विद्यार्थी भएको परिवारमा एउटा सानो त्यो घटनै भन्नु पऱ्यो, त्यो दुर्घटना जस्तो भयो।
जुलुस चाहिँ
त्यो घटना चाहिँ घट्यो होइन, घटना राम्रो होइन, नराम्रो कुरा हो। अब त्यसलाई चाहिँ हामीले त्यसबाट पाठ सिकेर
अलिकति राम्रो सन्देश जानुपर्ने ठाउँमा विद्यालयको राम्रो सन्देश जाने ठाउँमा अलिकति नराम्रो सन्देश गयो कि जस्तो लाग्छ, लाग्दैन सर?
अब यस्तो अब यो कुरा चाहिँ के हो भन्दाखेरि मैले त त्यो कुरा त फिल अगाडि नै गरिसकेँ नि। किन भन्दाखेरि हामीले चाहिँ एउटा किसिमको परिश्रम गरिराखेका छौँ, मिहिनेत गरिराखेका छौँ होइन, र शिक्षक साथीहरू, व्यवस्थापन समिति, अभिभावक सबैले। र अब एउटा कुरालाई लिएर अब होइन त्यसैलाई चाहिँ विश्लेषण गरेर विद्यालयको नराम्रो किसिमको फिलिङ पनि हुनसक्छ, कसैले त्यसरी पनि हेरिदिन सक्नुहुन्छ। एउटा कुनै वस्तुलाई चाहिँ एकातिरबाट हेऱ्यो भने लाम्चो देखिन्छ, अर्कोतिरबाट गोलो देखिन्छ। अब विश्लेषणात्मक किसिमले हेर्दा त हो अब त्यो एउटा घटना हो होइन, त्यो घटना चाहिँ करेक्सन गरेर जाला विद्यालयले भन्ने सोच्नु होला, नभए त हामीलाई पनि दुःख छ त्यो घटनाप्रति। विद्यालयमा हामीलाई, मलाई पनि एकदमै नराम्रो लागिरहेको छ यो घटना।
जुन विद्यार्थी नारा लगाइरहेका थिए उनीहरू 10मा पढ्दैछन् के अरे, लगभग 15-16 वर्षका होलान्।
हजुर, 10 क्लासको विद्यार्थीहरू। हजुर हो, 16 वर्ष काटिसके तिनीहरू, किन भन्दा ठुल्ठुलैले हो त्यो नारा लाउने भनेको, साना बालबालिकाले होइन, ठुलै छन्
ठुल्ठुलै छन्।
अनि प्लस पछिल्लो समय त्यसरी मिटिङ राख्दै गर्दाखेरि स्टुडेन्टले पनि त्यो गल्ती रियलाइज गरे अथवा गरेनन्, के भयो? कुराकानी त पक्कै भयो होला।
होइन। कुरा भयो, कुराकानी भयो। अब नारा लाउने कुरा चाहिँ अब हाम्रो नारा चाहिँ राम्रो भएन, यो शब्द चाहिँ राम्रो थिएन भनेर रियलाइज त नगर्ने कुरै भयो भने सरले पनि त्यहाँ सुन्न सक्नुहुन्छ भने कुनै शिक्षकलाई, कुनै पढाउने गुरुलाई तरबार हान भनेको शब्द त्यो राम्रो हो त कसैले भन्दैन, त्यति बेला टेम्परमा आएर भन्यो भने पनि विद्यार्थीले पनि बुझ्छ नि त त्यो कुरा त, त्यो बुझिसकेका छन् विद्यार्थीहरूले, नराम्रो कुरा भनियो भनेर।
एकदमै शिक्षा क्षेत्र भनेको एकदम पवित्र ठाउँ हो होइन, पवित्र ठाउँमा राम्रो कुराहरू मात्र सिक्नुपर्ने, विद्यार्थीहरूले अलिकति त्यसो अपशब्दहरू त्यो पनि आफ्नै आफूलाई शिक्षा दिने गुरुहरूप्रतिका त्यस्ता शब्दहरू प्रक्षेपण गर्दै गर्दाखेरि अलिकति त्यो समाजमा पनि नराम्रो प्रभाव पर्ने भयो। र यी कुराहरूलाई कसरी न्यूनीकरण गर्ने? अरे आज हामी कुरा गर्दै गर्दाखेरि भोलि त फेरि संविधान दिवस पनि छ, आउने दिनहरूमा र्याली गर्दाखेरि त्यस्तै कुराहरू पनि दोहोरिन सक्लान्। यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ र कसरी विद्यार्थीलाई चाहिँ सुध्रिने केही कुराहरू गर्नु भएको छ कि छैन?
अब यो यस्तो छ, विद्यालयले समुदायको प्रतिनिधित्व गर्छ, यहाँलाई पक्कै पनि थाहा छ। किनभने अब समुदाय भनेको त्यहाँ विभिन्न किसिमका बिहेभियरहरू हुन्छन्।
हो,
अब हाम्रो परिवेशमा पनि केही धेरै राम्रा कुराहरू छन्, केही नराम्रा कुराहरू पनि छन्। सबैले यी नराम्रा व्यवहारहरूलाई नराम्रो हो भनेर भन्ने अवस्था पनि छैन अहिलेको परिवेश हेर्ने हो भने। एउटा सामाजिक सञ्जालमा देखियो भन्दैमा तपाईँले त्यो कुरा देख्नुभयो भने यो किन भयो भनेर यहाँ आउनुभयो भने एकदम खुसीको कुरा, किन भन्दा यहाँले बुझ्नुहुन्छ, विद्यार्थीहरूसँग पनि सोध्नुहुन्छ। तर एक त्यसै चाहिँ अब भनौँ न किन बिना अब विश्लेषण कुनै पनि कुरालाई चाहिँ हचुवा किसिमले भन्न सकिन्न। एउटा आरोपित कसैले आरोप लगायो भन्दैमा त्यो प्रमाणित हुनु पर्यो। त्यसो भएको हुनाले चाहिँ अब हामीले बेला बेलामा अभिभावक भेला पनि गर्छौँ। अब भेलामा पनि विद्यार्थीको अनुशासनको कुरा, विद्यार्थीले घरमा देखाउने बिहेभियरको कुरा होइन, उसको पठन पाठनको कुरा, त्यो कुरा चाहिँ हामीले अभिभावकलाई चाहिँ अब होइन अलि निगरानी गर्न अनुरोध पनि गर्छौँ। र एकछिन विद्यार्थीसँग बसेर कमसेकम चाहिँ उसले तपाईँले पढाउन नसिके पनि उसले पढेको सुनिदिनुहोस्, विद्यार्थीसँग बस्नुहोस् र विद्यार्थीको बिहेभियर थाहा पाउनुहोस्। त्यो कुरा चाहिँ हामीलाई पनि भन्नुहोस्, फोनबाट भन्नु सक्नुहुन्छ, भेलामा भन्नु सक्नुहुन्छ भनेर अनुरोध पनि गरिराखेका हुन्छौँ। र अब यो सुधारको क्रम त निरन्तर चलिराख्ने कुरा हो। हामी अब अस्तिको घटना बाहेक अब हामी सुधार्नै भएका छैनौँ पनि म जस्तो मलाई लाग्दैन होइन। धेरै विद्यार्थी भाइ बहिनीहरू अब 308 जना विद्यार्थी भएमा 4 जना विद्यार्थीहरू नारा लगाए, अब सबै त्यसैमा हालेर हेर्न पनि त भएन नि, राम्रो विद्यार्थीहरू पनि त हुनुहुन्छ नि।
भएन भएन।
अब 80% रिजल्ट आयो हाम्रो त 12 क्लासमा, 11-12 क्लासको विद्यार्थीहरू राम्रो छन्, फेरि ठुलो भएर पनि सबै त्यस्तो हुन्न। कुनै ब्याचमा कुनै विद्यार्थीले त्यस्तो बिहेभ गर्छ, उसलाई पनि सुधार्ने हो, करेक्सन गरेर लैजाने हो। अब उसले चाहिँ गल्ती गर्यो भन्दैमा अब त्यो गल्ती गल्ती भनेर झन् विद्यार्थीहरूलाई कहिले दिमागमा चाहिँ उसलाई पजल बनाउनु भन्दा अब यसलाई चाहिँ धेरै ठुलो नबनाएर उसलाई कसरी सपार्ने, उसलाई कसरी काउन्सिलिङ गर्ने, अब त्यस्तो एग्रेसिभ बिहेभियर चाहिँ कसरी उसलाई हटाउने भन्ने कुरा नै प्रमुख कुरा हो नि।
महादेव सर, हजुर जोडिन्छ है। अब उनीहरूलाई राम्रो पक्ष अथवा राम्रो सुमार्गतर्फ डराउँदै गर्दाखेरि कतिपय ठाउँमा ताडना पनि दिनुभयो होला, तर भाइ बहिनीहरूले अलिकति परिपक्वता नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो सानो मिसअन्डरस्ट्यान्डिङ भएर त्यति एग्रेसिभ, धेरै एग्रेसिभ पनि होइन, हल्का फुल्का त्यसो हुन पुग्यो होला होइन। र पछिल्लो समय तपाईँहरू कुराकानी पनि भयो होला, सरले पनि कति मेरा कमी कमजोरी भयो होला भनेर रियलाइज गर्नुभयो अथवा भाइ बहिनीलाई पनि केही भन्नुभयो कि
तिनी भाइ बहिनीहरूलाई अब त्यहाँ आवेशमा आएर त्यतिखेर हान्न त त्यसरी हानेको होइन, त्यसलाई हानेकै भनिन्न। अब मिडियामा देखियो, मिडियामा देखिसकेपछि त्यो अलि ठुलै भयो। खास त्यो अब विद्यार्थीलाई दुख्ला यसलाई होइन, यसलाई दुख्ला भनेर हानेको नि होइन क्या। मैले भनिहालेँ नि, अब तिनीहरूले त्यो नारा लगाइरहेको थिए, त्यो नारा उपयुक्त होइन। पहिल्यैदेखि यताबाट सम्झाउँदै जाँदा मानेनन्। त्यहाँ आएपछि अब एउटा घर पनि छन् त्यहाँनिर यताउता, अब बाहिर मान्छेले पनि सुन्छन्, अभिभावकले पनि सुन्छन्, सुन्दाखेरि नराम्रो सन्देश जान्छ भन्ने हिसाबले त्यसलाई मैले त्यतिखेर यसो नगर, किन खोडा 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 भन्छस् त्यो भनेको, किन खोडा खोडा भन्छ, अलि नारा त्यही त अहिले त संसारले देख्यो, अलि नारा राम्रो लाऊ, बाल दिवसको नारा यस्तै हो भनेर त्यो कुरा गरेका छौँ, त्यति हो।
भन्नुभएको छ, स्पष्ट सुनिरहेको छ। तर समुदायले मात्रै होइन, संसारले देख्यो भने त।
त्यसपछि अब विद्यार्थीहरूसँग त भइहाल्छ, अब त्यो केही भएको होइन, तिमीहरूले पनि त्यसलाई ठुलो नसम्झ। अब त्यो चोट तिमीलाई चोट लागेको नि होइन, अब मैले त्यसरी चोट लाग्ने गरी हानेको पनि होइन भन्दा अब त्यस्तो केही होइन भन्ने कुरा।
हुन्छ सर, एउटा गुरु अनि चेलाहरूको यो सुमधुर सम्बन्ध कायम रहोस् र एउटा यो विद्यालय जुन सुन्तलाचौर माध्यमिक विद्यालय एउटा नमुना विद्यालयको रूपमा स्थापित होस्, हामी कामना गर्छौँ। समय दिनुभयो, संवाद गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।